भुजेल हत्याकाण्डका अभियुक्त छविलाल पौडेल सर्वोच्च अदालतमा हाजिर भएका छन्। लगत्तै डिल्ली बजार कारागार चलान गरिएको छ। कृष्णप्रसाद अधिकारीको हत्याको आरोप लागेका उनलाई चितवन जिल्ला अदालतले 4 वैशाख 2071मा धरौटीमा छाडेको थियो। तर पुनरावेदन अदालतले त्यसलाई सदर गर्यो, तर सर्वोच्चले उक्त आदेशलाई बदर गरेको थियो। सर्वोच्चले 6 पुस 2072मा पूर्वपक्षका लागि थुनामा राखेर कानुन बमोजिम गर्न आदेश दिएको थियो। लामो समयसम्म सर्वोच्चको फैसला कार्यान्वयन नभएपछि मृतक कृष्णप्रसादकी आमा गङ्गामाया अधिकारी 15 जेठदेखि वीर अस्पतालमा आमरण अनसनमा बसेकी छिन्। यसअघि अनसनकै क्रममा उनका श्रीमान नन्दप्रसादको निधन भएको थियो। गङ्गामायाको स्वास्थ्य अवस्था कमजोर भएको भन्दै अधिकार कर्मीहरूले माग पूरा गर्न सरकारलाई दबाब दिने आएका थिए। त्यही क्रममा पौडेलले अदालत सामु आत्मसमर्पण गरेका हुन्। 68 वर्षका पौडेल आइतबार आफै सर्वोच्च अदालतमा उपस्थित भएर थुनामा बसेर मुद्दा पूर्वपक्ष गर्न पाऊ भनेर निवेदन दिएका छन्। लगत्तै उनलाई कारागार कार्यालय डिल्ली बजारमा थुनामा पठाइएको सर्वोच्च अदालतले जनाएको छ।